दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर सुभाष सुब्बा लिम्बू र अन्तिम विकल्पको फाउन्डर हुनुहुन्छ। आज हामी फेरि पनि यो जुन ताप्लेजुङको पाथिभारा माताको केसमा जुन व्यक्तिहरूलाई गोलीकाण्ड भएको छ र साथसाथै अहिले विभिन्न केबल कारहरू त्यहाँ हुनुपर्छ भनेर जसले टुरिज्म सेक्टरलाई टार्गेट गरेर चाहिँ व्यवसाय गर्न प्रयास गरिरहेका छन्, यो गतिविधिमा रहेर हामी छलफल गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
नमस्ते।
जस्तो तपाईँले यो समाचार एकदमै अचम्म तरिकाले सुन्नुभयो होला, पहिलोपटक यो घटनाको बारेमा सुन्दाखेरि हजुरलाई कस्तो लाग्यो? यो केबल कार सम्बन्धी घटना सुन्दाखेरि अनि त्यहाँ चाहिँ जुन काम गर्न दिएनन् त्यहाँका लोकलहरूले, अनि फेरि अब रुद्र पौडेल लगायतका यो हाम्रो होइन चन्द्र प्रसाद ढकालजीहरू जो जति हुनुहुन्छ केबल कार त्यहाँ बनाउनु पर्छ भनेर चाहिँ त्यहाँ लेडे ढिप्पी गरिरहेका छन्। पहिलोपटक हजुरलाई यो घटनाबारे सुन्दाखेरि कस्तो लाग्यो?
त्यो त यस्तो नि त, अब लिम्बूहरू चुपालाएर बसेर आफ्नो काम गरी खाइरहेका छन्, त्यहाँ गएर छट हट हामी गर्छौँ भनेर भने जस्तो भयो नि त, एउटा न्यु खोज्नु जस्तो भयो एक नम्बर। त्यो अलिकति उहाँको रोजीरोटी खोसियो, त्यो चाहिँ त्यो राम्रो भएन। कि चाहिँ त्यसरी नै गर्नै पर्थ्यो भनेदेखिलाई चाहिँ हाम्रो सिपी ढकालहरूले रुद्रप्रसादज्यूहरूले चाहिँ के गर्नु पर्थ्यो भने एउटा बोर्ड मेम्बर सबैलाई मिटिङ राखेर तपाईँहरू सबैजनाको घरको पाँच पाँचजनालाई रोजगारी दिन्छु होइन, त जतिजनाको रोजगार खोज्यो नि रोजगारी दिन्छु, जसको त्यो होटल चल्दै थियो नि त त्यो होटल हामी सेन्टरमा माथि खोलिदिन्छु भने भए चाहिँ सायद अलिकति कुरा मिल्थ्यो कि। अन्त अर्काले खाँदै गरेको त्यो बाँदर जस्तो के भएको, अर्काले खाँदै गरेको घाँस खोज्नु जानु हुँदैन नि त। अन्त
जस्तो तपाईँले अर्काले अर्काको घाँस खोज्नु हुँदैन भन्नुभयो, अलिक बताइदिनु न यसको ब्याकग्राउन्ड के हो, पाथिभारामा के हुन्छ र त्यहाँका लिम्बू समुदाय अरूहरूलाई कसरी यसले प्रभावित तुल्याउँछ?
होइन, त्यो मन्दिरमा ठिक छ, उहाँहरू मन्दिरमा दर्शनमा जाँदाखेरि मान्छेलाई गाइड गरेर लान्थे, कतिले बोकेर लान्थे, जाँदै पछि बाटो बाटोमा पसलहरू चल्थ्यो। यसमा उहाँले आफ्नो जीवन धानिरहेको थियो नि त। त्यो खोज्नु त जानु भएन नि त, रोजीरोटी खोसेन, सोझै सोझै पाप भयो नि, हस्तक्षेप भयो नि त। हस्तक्षेप पनि सिधै रुद्रप्रसाद आफै गएको भए पो, सिपी ढकाल आफै गएको ऊ त अगाडि देखा पर्दैन त। अनि बाउको छोरा अन्त अगाडि गएर जानु पऱ्यो नि, म मिलाउँछु भने जानु पर्दैन, लुकेर बस्ने अनि अरूलाई खटाएर त मिल्छ त, त्यसो त मिलेन नि त। त्यसो गर्दा काण्ड हट्यो, काण्ड पनि हवाई तलमा बिचरा छातीमा हान्ने त आदेशै होइन नि, यो त नियम कानुनै होइन, त्यसै छातीमा लागेको छ। त्यसो गर्दा त अब यही नै इस्यु हुनसक्छ भोलि देशमा गन्डगोल हुने इस्यु हुनसक्छ नि, एक बिराउने शाखा फिराउनु भने जस्तो भएन त।
इस्यु त भइसक्यो नि, चारजनामाथि गोली प्रहार भयो पुलिस प्रशासनबाट,
त्यो त त्यसो गर्नु हुँदैन थियो,
त्यहाँ ठ्याक्कै उल्टो भयो, त्यहाँको जनतामाथि पो त्यहाँ प्रहार भयो त।
जनतालाई प्रहार भयो। त्यो दुइटालाई ठोक्नु पर्ने नि, त्यो जसले केबल कार गर्छु, केबल कार गर्ने त्यसको आँखा चाहिँ फुटेको त्यहीँ मात्रै देखेछ। जानु नि बरु सगरमाथाको चुचो त्यत्रो विश्वको सबभन्दा उच्च अग्लो चुचुरो होइन सगरमाथा, त्यहाँ खोल्दा हुन्थ्यो त अन्त, त्यसको झन् दामी दामी काम हुन्थ्यो नि त। त्यसलाई खाइ त्यहीँ मात्रै देखेँ त्यहाँनिर ट्विनमा नानीहरू के अरे पुल नभएर कस्तो दुःखले टरिरहेको छ, त्यहाँ खोलिदिनु। अन्त सगरमाथा झन् विश्वको सबभन्दा अग्लो चुचुरा त्यहाँ खोलेर देखाउनु बाउको छोरा होस् भने होइन र, कहाँ अर्काको त्यो खाँदै गरेको ठाउँ गएको, त्यो त जसलाई पनि रिस उठ्छ नि अन्त। त्यसले गर्दा त्यो राम्रो भएन। अब त्यसैले हेर्नु त बित्थामा जनता ऊ अगाडि आउनु सक्दैन, हिम्मत छ बाउको छोरा छ, छातीमा भुत्ला छ भने त त्यो सिपी के अरे सिपी को हो त्यो रुद्रप्रसाद र सिपी खनाल होइन, आउनु पऱ्यो नि बाहिर आउनु, लुकेर बस्छ साथीहरू बाहिर आउने, म जिम्मा लिनु पऱ्यो नि, मैले गर्दा यस्तो भयो सरी म रिस्क लिन्छु भनेर आउनु पऱ्यो नि।
ढकाल, सिपी ढकाल।
साथीहरू कहाँ हस्तक्षेप गरेर चुपालेर बसिरहेको बस्छ, त्यो लिम्बू साथीहरूलाई गएर चलाएपछि त कहाँ अन्त लिम्बूको त थाहा होला नि त, नबिरा नडरा भन्छ नि, नडर नबिराउनु भन्छ भन्छ नि, नडराउनु भन्छ नि, त्यसले राम्रो भएन। रोजीरोटी खोसेपछि त जसलाई पनि रिस उठिहाल्छ नि त।
हजुर, अरू भन्दा पनि त्यहाँ जो एउटा हाम्रो सिडिओको अध्यक्ष जस्तो व्यक्ति हुनुहुन्छ एउटा शर्माजीलाई, त्यहाँबाट पनि त्यहाँको लोकलहरूले चाहिँ ज्यान जाला है भनेर चाहिँ अलिकति चेतावनी दिँदाखेरि पनि उल्टो चाहिँ जवानहरूलाई चाहिँ फोन गरेर मेरो ज्यान गयो भने अथवा मलाई पनि केही भयो भने तिमीलाई पनि केही हो त होला नि त भनेर चाहिँ धम्की अथवा एकअर्कालाई भनाभन भन्ने कुरा पनि भएको छ नि त।
त्यस्तो पाराले होइन नि त, यहाँ त टेबल टक गरेर मिलाउने हो नि। मैले अहिले भन्दैछु त, उहाँको रोजीरोटी खोज्नुभन्दा पहिला राखेर कुरा गरेर भए हुँदैन नि। हरेक घरको जसको जुन रोजीरोटी खोसिँदैछ हरेक घरको पाँच पाँचजनालाई म जागिर दिन्छु होइन। त्यसपछि फेरि अर्को चाहिँ त्यो जसको पसल चल्थ्यो नि त, त्यहाँ दोकानहरू चल्थ्यो, पसलहरू चल्थेन बाटोमा जाँदाखेरि बिसाउँदै। तपाईँहरूलाई म माथि र तल मेन सेन्टरमा पसलेको दिन्छु भन्यो भए त सायद आउँथ्यो होला नि त कुरा। अन्त अनि उनीहरूको खाँदै गएको घाँस ठ्याक्कै रोकिदिएपछि त जसलाई पनि रिस उठिहाल्छ नि त।
तपाईँले भन्न खोजेको चाहिँ त्यहाँको लोकलसँग कोअर्डिनेसन भएन भन्नुहुन्छ।
लोकलसँग कोअर्डिनेसन भएन नि, लोकलसँग कोअर्डिनेसन गर्ने अब त्यो केबल कार गयो, केबल कार गएको त नराम्रो होइन, राम्रै हो, तर केबल कार गयो त त्यहाँको लोकललाई पनि त हुनु पऱ्यो नि, बेनिफिट हुनु पऱ्यो, उनीहरूको रोजीरोटी खोसिनु भएन नि त, त्यो हो नि त। अब रोजीरोटी उसले त्यस्तै गर्ने नै थियो, एकदम विकासै गर्नु थियो भने त सगरमाथा टुप्पा पनि खाली छ अहिले पनि, कसैले इन्द्र चन्द्रमा आएको छ भने त्यहाँ गएर खोल्दा पनि हुन्छ अहिले हो।
तपाईँको नि घर ताप्लेजुङतिर होइन?
मेरो तेह्रथुम हो,
तेह्रथुम। तेह्रथुम कति टाढो छ ताप्लेजुङबाट?
टाढै हो, अलिक पर हो, तेह्रथुम छुट्टै जिल्ला हो, ताप्लेजुङ छुट्टै हो।
अझै पर। जस्तो अब यो घटना घटिसकेपछि अब यसको समाधान हुन सक्छ सक्दैन? यसको केही पाटो समाधान हुन सक्ने पाटो छ?
अब त यस्तो नि त, त्यो जसलाई गोली लागेको छ ऊ बाँच्यो, उसलाई केही भएन भने चाहिँ समाधान होला। अब ऊ मऱ्यो भने त अब यी साथीहरूको गाला चेलाकै अब त कहाँ बाँकी राख्दै राख्दैन नि अब त। अब यो त इस्यु भइसकेको छ, अब यसले गर्दा हामी सबैजनालाई सबै यसरी गर्नु दिनु पनि हुँदैन, यो त हस्तक्षेप सरासर भयो। ऊ बाँचिहाल्यो भने चाहिँ केही नहोला, समाधान हुनसक्छ, मऱ्यो भने त समाधान हुँदैन।
4जना व्यक्तिमाथि गोली प्रहार भएको छ र त्यहाँ उपचार हुन नसकेर यता काठमाडौँतिर ल्याइएको छ भन्ने कुरा पनि सुनिएको छ।
हो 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 हो। अब गोली प्रहार गर्ने साथीभाइहरूले पनि त्यो छातीतिर लाउनु हुँदैन, हरेक ट्रेनिङ गरेको चाहिँ खुट्टामा मात्रै हो नि त हान्नुपर्ने, त जतातता हानिएको छ नि होइन। त्यसले गर्दा अब यो इस्यु भएको छ, यो त अब सल्किँदै जान्छ। अब यो अब यसको लागि चाहिँ ऊ बोल्नुपर्छ, चन्द्र ढकाल बोल्नु पऱ्यो, रुद्र बोल्नु पऱ्यो,
जस्तो त्यो उपचारको लागि चाहिँ अब के रोल खेल्न सक्छन् रुद्र पौडेलजी र चन्द्र ढकालजीले?
खर्च गर्नुपर्छ उहाँले खर्च गर्नु पऱ्यो, बोल्नु पऱ्यो, सरी भनेर मानिलिनुपर्छ, अनि सामान्य हुन्छ। होइन भन्यो भने चाहिँ कि चाहिँ अगाडि पनि आउनुपर्छ नि, लुकेर त बस्नु हुँदैन नि। यो दुईजना ज महाशयहरू अब लुकेर बस्यो, अरूलाई अराउनु मिल्यो, त्यो त भाडाको उता पाले जस्तो भइहाल्यो नि त नि। आगे उनीहरू सरकारको मान्छे पनि त होइन, सरकारले गरेको पनि त होइन, व्यक्ति हो त्यो मान्छे। सरकारबाट गरेको भयो भने एउटा सरकारबाट आयो भने चाहिँ पुलिस प्रशासन पनि लाग्नुपर्छ। व्यक्तिको कुरा त पुलिस प्रशासनले पनि सुन्नु त हुँदैन थियो, त्यहाँले सरासर गल्ती पनि देखिन्छ, त्यहाँ पनि गल्ती देखिन्छ।
एकदम दुःख लागिरहेको छ। यो विभिन्न घटना गतिविधिहरू नेपालमा भइरहेको छ होइन।
दुःख त दुःखको कुरा नै अब हो नि।
धर्म संस्कृतिलाई लिएर अहिले मान्छेले चाहिँ व्यापार व्यवसाय गरिरहेको छ। उता चन्द्रगिरीमा केबल कार सञ्चालन भइरहेको छ भने मनोकामनामा धेरै लामो समयदेखि त्यहाँ केबल कार सञ्चालन भयो। अब यो तेस्रो एरियामा चाहिँ केबल कार सञ्चालन हुनबाट निकै बाधा आइरहेको छ भन्ने कुरा आइरहेको छ एक्सपर्टहरूबाट।
होइन, यस्तो भयो नि त, मैले अघि पनि भनिहालेँ नि, टुरिज्मको लागि राम्रो थियो, तर त्यहाँको लोकल मानिसहरूलाई चाहिँ जसले गरी खाँदैछ नि उहाँहरूलाई चाहिँ यस्तो हो, मैले यस्तो प्रकारले ल्याउँदैछु, हामीले तपाईँको रोजीरोटी खोसिँदैन, तपाईँको परिवारलाई नै म यस्तो प्रकारले चाहिँ हामी दिन्छौँ भने भए त मान्छे हो नि हो, गु खाने त थिएन होला नि, कोही पनि जाने घाँस खाने त थिएन होला, मान्छे हो, मिल्थ्यो होला नि त कुरा।
टुरिज्मको लागि त राम्रो थियो नि, यो सहजताको लागि त राम्रो थियो नि त।
अनि गरिरहेको चिज ठट्ट हटाएर म गर्छु सर भन्नु त मिलेन नि त। त्यहाँ झन् कुन भन्दा त्यो गाउँभन्दा लिम्बूको गाउँमा गएर मान्छे लिम्बू सितिमिति मान्दैन नि, त्यतिकै ब्रिटिसले लगेको होइन नि मतवालीहरूलाई भनेर लगेको त मान्दै त मान्दैन त्यतिकै। अब त्यो नमान्ने ठाउँ गएर कहाँ मनाउनु खोजेर हुँदैन। अलिकति गरेर मिस्टेक चाहिँ के भयो भने मैले अघि भनिहालेँ, सम्झौतामा आएर सबैको जागिर पनि दिन्छु, पसल पनि खोलिदिन्छु, यहाँ तपाईँहरूले यसो गर्नुहोस्, यहाँ बाटो बाटो नबसेर यहाँ खोल्नुहोस्, यसो अब गर्नु तपाईँको पनि चल्छ हाम्रो पनि चल्छ भन्नुमा कति राम्रो मिल्थ्यो नि होला नि।
जस्तो यो पाथिभारा के को लागि फेमस छैन, एउटा माता भनेर चाहिँ उहाँ पूजा गरिरहेका छन्, हामीले फोटो पोस्टरहरू पनि देखिरहेका छौँ होइन। यसको विशेषता के हो अलिकति तपाईँलाई के थाहा छ?
खै मलाई त्यो बारे चाहिँ थाहा छैन, पाथिभराको बारेमा चाहिँ थाहा छैन।
एकदम टुप्पोमा छ, मान्छेहरू चाहिँ त्यहाँ ट्रेकिङदेखि लगायतका त्यहाँ पिलग्रिमेज होइन तीर्थको लागि जान्छन् भन्ने कुरा सुनिएको छ।
अब त पैदलयात्री तीर्थयात्री गर्न जाने, धाममा जाने, पापको मोचन गर्न जाने के के आफ्नो होला, तर त्यो बारेमा चाहिँ मलाई त्यति थाहा छैन। यति थाहा भएको यति अर्काको कुरा हस्तक्षेप गरेर खाँदै गएर घाँस खोजिदिन्छ, जानु हुँदैन थियो भन्ने कुरा मात्रै हो।
जस्तो यसमा जो पाथिभारामा संलग्न रहेका पुजारीहरू हुन्छन्, त्यहाँ रहेका गिरीहरू हुन्छन्, उनीहरूबाट त्यस्तो केही स्पष्ट फेरि सुनिएको छैन नि।
अब त्यो गिरीलाई त कसैले तिरीखिरी पारेकै छैन नि। गिरी त पुजारी गए पनि के अरे हिँडेर गए पनि गिरी त्यहीँ रहन्छ, केबल कारबाट जाने भने मान्छे त्यहीँ रहन्छ, उसलाई त डिस्टर्बै भएन नि, उसले त पाउनु पर्ने, उसलाई झन् सहज भयो, उसले त पाउनु पर्ने भिक्षादानहरू पाइ नै रहेको हुन्छ।
पुजारी गिरीहरू उसलाई झन् सहज हुने भयो।
उसलाई गिरीलाई कसैले तिरीखिरी पारेकै छैन होला सायद, उसलाई त गए पनि भयो नगए पनि भयो, हिँडेर गयो भने मान्छे त्यो पुग्ने होला होइन।
केबल कारबाट गयो भने मान्छे त्यो पनि उसलाई कुनै किसिमको डिस्टर्ब पनि छैन, ऊ ठिकै छ, आफ्नै ठाउँमा छ।
हजुर, जस्तो तपाईँ र उहाँहरूको रगतको त नाता छ नि त त्यहाँ लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूको, जस्तो आफ्नै जातिमाथि त्यसरी आक्रमण हुँदाखेरि
त्यस्तो हुन्छ, किन चलायो भन्ने त हुन्छ नि, होइन?
तपाईँलाई त निकै पोलेको होला नि भित्र।
पोल्छ जातिमा त्यसो गर्दा किन खाँचै गरेको घाँस चाहिँ किन खोज्नु गएको होला, गाला चिलाएकै हो त भन्ने त मलाई लाग्छ नि, हामीलाई पनि लागिहाल्छ नि होइन। नगर्नु पर्थ्यो यस्तो कुरा, मूर्ख काम नगर्नु पर्थ्यो। मान्छे पढेर मात्रै ज्ञानी हुँदैन, तर नपढेका मान्छेहरू कति ज्ञानी हुन्छन्। यो कुराले सम्झौतामा ल्याएको सायद मिल्थ्यो होला। अनि मेरो गोरुको 12 टक्का भने जस्तै सम्झौता बिना हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने चाहिँ त्यो चाहिँ मिल्दैन, मान्दैन। लिम्बूहरूको गाउँमा चाहिँ त्यो चाहिँ मान्दै मान्दैन, ज्यान दिन्छ बरु, मरे मान्दैन, त्यो चाहिँ कसैले पनि सक्दैन छैन।
भनेपछि त्यहाँ अब कुनै एउटा राम्रो लिम्बूहरूले त्यहाँ राम्रो सम्बन्ध समन्वय गऱ्यो भने त सम्भव छ, नत्र भने यो बाहिरका मान्छेहरूले केही पनि गर्न सक्दैनन् भनेर तपाईँले निष्कर्ष ल्याइरहनु भएको छ।
हो, त्यहाँको लिम्बूलाई चलाउनु त लिम्बू चलाउनु पर्थ्यो। अनि त्यो लिम्बूले पनि फेरि राम्रो भए थ्रु भएर जानुपर्छ नि, एकैचोटि म गएको भनेर उसले पनि फेरि मान्छे पठाएको त आफू गएको होइन नि त, मान्छे पठाएको हो। त्यो मान्छे पनि लिम्बूलाई चलाएर चाहिँ यसो यसो प्रकारले चाहिँ यो यो हुन्छ, यो यस प्रकार विकास हुन्छ, त्यो विकासमा तपाईँलाई पनि फाइदा हो, हामीलाई पनि फाइदा हो होइन, सबैको हुन्छ भनेर चाहिँ मिलाएको भए चाहिँ सायद सम्भव हुन्थ्यो होला। आफै हस्तक्षेप गर्न जाँदाखेरि चाहिँ नतिजा राम्रो भएन।
हजुर, एकदमै। अहिले तपाईँका वरिपरि रहेका व्यक्तिहरूले के कस्ता रियाक्सन दिइरहेका छन् यो घटनाप्रति? तपाईँको वरिपरि धेरै मानिसहरू छन् नि।
कोही पनि खुसी छैन, कोही पनि खुसी छैन। झन् यो हाम्रो यो नखीपट्टि एरिया त सबै प्रायः मङ्गोलियनहरूको मात्रै हो, यहाँनिर मङ्गोल मतवालीहरू मात्रै बस्ने वरिपरि प्रायः जस्तो सबैजनाको कुरा के छ, किन चलाउनु गएको, खाइरहेको बसिरहेको, उनीहरूले उठाएको होइन नि त इस्यु, अब के खोज्नु गएको उनीहरू, अब किन चलाउनु गएको, अर्कै जग्गा जाँदा पनि त हुन्थ्यो नि भन्ने हो। अब मेरो पनि भनाइ चाहिँ यही हो। हाम्रो त्यो हाम्रो सिपी के भन्नु हो, सिपी ढकाल र रुद्र प्रसादजीलाई चाहिँ मेरो भनाइ त्यही हो, यदि विकासै गर्नु थियो, कमाउनै थियो भने सगरमाथाको सूचीमा लाँदा भइहाल्थ्यो त केबल कार, पैसा त्यत्रो भएको थियो भनेदेखिलाई त किन बित्थामा त्यहाँ अर्काको ठाउँमा गएर गर्नु, सगरमाथा खाली छ नि अहिले पनि जाने होइन, त्यो झन् संसारले मानेको ठाउँ हो, त्यहाँ गएर मजाले विकास गर्ने हो भने त हिँड्नु नसक मान्छे सगरमाथा टुप्पो जानु नसकेर कस्तो भएर यहाँभन्दा झन् प्याक हुन्थ्यो मान्छे।
सिपी ढकाल
पहिल्यै 2 महिना 3 महिना अगाडि फर्म भर्थ्यो, त्यो पैसा थापिसक्नु हुँदैन थियो नि त। त्यो अहिले पनि त्यहाँ गएर जाँदा पनि हुन्छ केबल कार लाने भने चाहिँ मेरो सल्लाह चाहिँ उहाँहरूलाई त्यही हो।
भनेपछि जहाँ केबल कार लान पर्ने त्यहाँ गइरहेको छैन, तर अलिकति फरक समुदायको एरियामा चाहिँ गएर केबल कार स्थापना गर्न प्रयास गरिरहेका छन् भनेर छ।
फरक गइरहेको छ नि, जस्तै नानीहरू ट्विन टावरमा गएर बिचरा त्यो के अरे त्यो ट्रेनमा चढिरहेछ नि, त्यहाँ गएर एउटा पुल बनाइदिएको भए कति विकास हुन्थ्यो। उहाँको जनताले त्यहाँकोले मान्थ्यो, थै थै गर्थ्यो होइन, त्यहाँ पुल बनाइदियो, त्यहाँ पनि विकास गर्न सकिन्थ्यो होला नि त। त्यो काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदमै यो चाहिँ अहिले चाहिँ समस्या धेरै नै गम्भीर हुँदै आइरहेको छ र अहिले कुरा चाहिँ कहाँ अलिकति पनि अलिकति दुःख लाग्दो पनि छ भन्दाखेरि चाहिँ यो अवस्थामा नेपाल सरकारकै पक्षबाट त्यस्तो केही अवधारणा आएको छैन। स्टप गर्न सक्थ्यो नि त, त्यो काम त स्टप त गर्न सक्थ्यो नि, तर अब काम रोक्ने कुनै नाम निशानै गरिरहेका छैनन् मान्छे, झन् अगाडि बढ्ने भन्ने कुरा भइरहेको छ। यसले त झन् त्यहाँ द्वन्द्व मचाउने भयो नि त।
द्वन्द्व त मचिन्छ नि अब, किन
द्वन्द्व मचाएन भने फेरि त्यहाँको लोकलहरू पेलिने भयो।
हो नि, द्वन्द्व त मचिहाल्छ नि। उहाँहरू न्यु खोज्नु आएको होइन के अरे, यता न्यु खोज्नु गएपछि झन् उहाँहरू क्या डराउँछ त अन्त, होइन र? उहाँहरू न्यु खोज्नु आएको यहाँ, उनीहरू न्यु खोज्नु गएको त हो नि त, द्वन्द्व त मचिहाल्छ नि।
हजुर, अन्तिम केही छ यस सम्बन्धी भन्नको लागि हजुरसँग?
अब यस्तो भयो, राम्रो भएन, मैले भन्थेँ त अन्त अब सम्झौतामा आएर गरेको भए चाहिँ सायद मान्छे घाइते पनि हुने थिएन, कसैसँग लडाइँ पनि द्वन्द्व पनि मचिन्थेन, चप मजाले राम्रोसँगले बरु पत्रकार सम्मेलन गरेर होइन राम्रोसँग अरू जान्थ्यो होला। हस्तक्षेप गरे ए यहाँ लिम्बूहरू कोही पनि होइन, यिनीहरू म पेलिहाल्छु भनेर गएको होला, गाह्रै पर्छ उसले, सपना पनि नसोचे पनि हुन्छ जस्तो लाग्छ मलाई। पेल्नु चाहिँ सपना सकिँदैन है, गाह्रो हुन्छ।
भनेपछि यहाँ पैसाको भन्दा पनि संस्कृतिको कुरा आयो, जातको कुरा आयो।
पैसा के उसको पैसाभन्दा संस्कृतिको कुरा आयो नि, पैसा भने पैसा त कसकोमा छैन, सबैकोमा पैसा छ नि। पैसा छ भन्दामा अगाडि पेल्नु जानु मिल्छ त? त्यो पैसा भोलि ऊ लस एन्जलस जस्तो चटेर डढेर भोका भयो भने के गर्छ? थोत्तै त्यो सिलो त्यो एल्युमिनियमको थाल बोकेर बाटोमा आउनु पर्दैन, त्यस्तो भइहाल्छ नि त नि।
हस्, एकदम धन्यवाद छ।
हुन्छ।
नेपाल देश पछिल्लो मैगलको देश हो, त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ।
नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।